आज मैले दर्जन पटक घन्टी बजाइसकेको छु। फाइट टु फिनिसमा गयो, फाइट टु फिनिस समाप्त। जो अवरोधमा आउँछ त्यो सिद्धियो, अब समाप्त। क्रान्तिको लागि तयार रहन भन्नुभयो, धन्यवाद। किता कार्ड भयो, लाख घन्टी आयो भने एक घन्टाभित्र यो व्यवस्था समाप्त। यो अन्तिम लडाइँ हुन्छ, घन्टी बजाएर समाप्त हुन्छ। बन्दुक बम विदेशी गाभ्न ढिलो भयो भन्ने गद्दारहरू नेपालीको घाँटी काटेर ल्याएको व्यवस्था अब घन्टी बजाएर जान्छ। हजारौं हजार मारेर आएका हाम्रा दाई भाइका घाँटी काटेका नारायणहिटी हत्याकाण्डमा जोडिएकाहरू बाँच्छन् त। रेभुलेसन हो, क्रान्ति हो, अब गयो अगाडि, यो वर्ष अब राष्ट्रवादीको पक्षमा यो पनि प्रधान मुद्दा हो। रवि लामिछानेले कुनै पनि सहकारी बैंक तथा वित्तीय संस्थामा सही गरेर पैसा ल्याएको छैन, यिनीहरूको एडजस्ट हुँदैन।
तपाईँले जटिल
सफाया सफाया भनेको फाइट टु फिनिस।
तपाईँले लागि
प्रचण्डले मिडियामा बोलेको देख्नुभयो हिजो, राष्ट्रिय मिडियामा आएर 3 पटक यो प्रधानमन्त्री भयो। यसको गणतन्त्रमा 3 जना चौथो पटक यिनीहरू 2 पटक विद्यादेवी भण्डारीज्यू त छानबिन गर्न प्रचण्डे तँलाई कसले रोकेको थियो? किन भन्दा यो व्यवस्थाले अब हामी राष्ट्रवादीलाई बात नै दिँदैन। रवि लामिछानेज्यू उहाँले भन्नुभयो get ready for the revolution. गोर्खाबाट महाराज सरकारको आदेश भएपछि रवि लामिछानेज्यूको वचन आएको छ। गगन थापाज्यूले अब यो गणतन्त्र बचाएर जाउँ भन्दाखेरि पार्टिसिपेट हुनुभयो, रोयलिस्टै हुन्। नारामा उहाँले कुम्भ नुहाउनु भइसक्यो, हिन्दुत्वको कुरा भयो। गगन थापा र रवि लामिछानेज्यू एक ठाउँमा आउनुहुन्छ। त्यसै होइन मैले यो घन्टी बजाएको, यो ऐतिहासिक हो। रवि लामिछाने जस्तै मुद्दामा कैयौँ माननीयहरू किन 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 पक्राउ पर्दैन? अपहरण गरेर बलात्कारपछि हत्या, नीतिगत भ्रष्टाचारजन्य कसुर र राष्ट्रघात राष्ट्रद्रोहीहरूलाई फाँसी नै हुनुपर्छ, मृत्युदण्ड हुनुपर्छ भन्ने हामी लागिरहेछौँ। घन्टी त मैले पनि बजाएँ आज जीवनमा पहिलोपटक। अब माओवादी 17,000 हत्याराहरू अनुसन्धान केन्द्रमा आगो लगाएर सम्पूर्ण देशको सम्पत्ति, बौद्धिक सम्पत्ति चोरेर लुटेर नासेर मासेर विदेशीका भरियाहरू हुन्। भारतीयहरूले त मिडियामै आएर राष्ट्र अत्यन्तै भयभीत भएका छन्, अत्यन्तै डराएका छन्। यिनको अनुहार हेर्नुहोस्, जो जोले गल्ती गरेका छन् यिनका अनुहार हेर्नुहोस्। राष्ट्रघातीको एउटा गित्ता, राष्ट्रवादीको एउटा कित्ता त गगन थापाजी हुनुहुन्छ। उहाँले निरन्तर कुम्भ मेला पनि नुहाउनु भयो, नारा त बोकिदिनु भयो उहाँले।
जस्तो पूर्व राजाले गोर्खाबाट गोरखकालीको पूजा गर्दै गर्दा
अहिले सुन्नुहोस् है, र कसैले डराउनु पर्दैन, यो आदेश हो। तर को डरायो, को भयभीत भयो भने त्यो अनुहार हेर्नुहोस् त, अनुहार डढेकाहरू, यो अपराधी दुष्ट नालायक, यो चाहिँ अपराधी दुई खुट्टीहरू राम्ररी जस्तो अपराधी नीतिगत भ्रष्टाचारी, जगै तिनीहरूको अपराध छ, गुन्डा छ, मण्डले छ। हेर्नुहोस् है, त्यो प्रवृत्तिबाट आएकाहरूको अब अन्त्य हो भनेको हामीले तिनीहरूको सफाया हो। उनीहरू लुइस सोह्रौँको कुरा गरे नि, पहिलो कुरा लुइस सोह्रौँ मारिएका होइनन्, सुसाइडको कुरा छ। हेर्नुहोस् है, इतिहास पढ्नु पर्यो, नेपोलियनको कुरा छ नि।
नेपोलियन
यिनीहरूलाई नयाँ जेल कहाँ कहाँ बनाएको छ हेर्नुहोस्, यिनीहरूले धेरै ठाउँ बनाएको छ। यिनीहरूले चाहिँ आफू बस्ने घरहरू बनाएको छ, नयाँ चिडियाखाना पनि माथितिर बनाइरहेछ लेलेतिर। यस्तो जग्गामा यिनीहरू अब बन्धक हुन्छन्। जेलले गर्ने सम्मान, अपराधीहरूलाई जेलमा राखिँदा जेलले दिने सम्मानका आधारमा यिनलाई त्यहाँ राखिन्छ र यिनीहरू अब भाग्न पाउँदैन, अब भाग्न पाउँदैनन्। त्यो भावनाले यो अपराधको जगबाट टेकेर आएका आतंककारी हत्याराहरू, हाम्रो दाइ भाइको घाँटी काट्नेहरू, त आतंककारीहरू तँहरूलाई त जेएनयु नोएडा गुडगाउँमा हामीहरूले पालेको। कसले? सीताराम येचुरी, प्रणब मुखर्जी, अहिले जीवित छ सोनिया गान्धी। त्यो कारणले गर्दा एउटा राजदूतले हामीलाई त्यो कनिष्ठ निकृष्ट तुच्छ वचन प्रयोग गर्यो दुष्टले। अब यो सङ्घीयता, यो धर्मनिरपेक्षता, यो गणतन्त्र आयातित आमन्त्रित अङ्गीकृत हो। नागरिकता विधेयक आयो त यो नागरिकता विधेयकले सम्पूर्ण रोहिङ्ग्याले कब्जा गरिसक्यो काठमाडौँ। हामी अल्पमतमा परिसक्यौँ। इन्डिया देखाइन्छ कि पहिला त नेपाल के हो बुझिँदैन। नेपाल त कैलाश मानसरोवरदेखि गङ्गासम्म र पूर्वको टिस्टा पश्चिममा काँगडासम्म नेपाल हो। नजिक बिहार बङ्गा खाडीबाट आएको मित्र जो नेपाली हो त्यसलाई चाहिँ देखि नसहने, जो भान्जा छ, सालो छ, माइती मावली छ, कैलाश सिरिएको जसरी देश विरुद्ध घात गर्न आएको नियतवश आएको छ, हामी युद्ध गरिरहेको छौँ। रवि लामिछानेको युद्ध यो।
कैलाश
रवि लामिछानेज्यूको पार्टीभित्र अन्तर्विरोध छ, त्यो आफ्नो उहाँहरूको पार्टीले हल गर्ने कुरा हो। बहुमत जो हुन्छ, जनताको मत लिएर आउँछ, बहुमत युवा शक्ति लिएर आउँछ, उसले पार्टीको नेतृत्व गर्छ। यसमा रवि लामिछानेज्यूको चाहिँ सम्पूर्ण बहुमत होइन कि अहिलेसम्म 80% त्यहाँका चाहिँ सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका भनौँ न अनुयायीहरूले रवि लामिछानेलाई समर्थन गर्छन्। त भारतीयहरूले पनि अस्वीकार गरेको संविधान, जसले यो संविधान बनाउनलाई जो मान्छेहरूलाई परिचालन गर्यो उसैले चाहिँ ग्रहण नगरेको, स्वामित्व ग्रहण नगरेको संविधान इमिडिएटली अब यो चाहिँ संशोधन हुन्छ, परिमार्जन हुन्छ, अगाडि बढ्यो भन्ने कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीले नबुझ्या भन्ने कुरा त छैन। हाम्रो चाहिँ सहमति सम्झौताहरू छन्, 5 बुँदेका कुराहरू छन्, हरेक कुराहरू छन्। त्यो 5 बुँदेका सहमतिहरूलाई अस्वीकार गर्ने, त्यसलाई फेलियर गर्ने भनेको नमान्ने, नमान्ने। हेर्नुहोस् है, दरबारमा आएका श्यामशरण र करण सिंहको बीचको समन्वय र सहमतिमा नारायणहिटी राजदरबार महाराज सरकार ज्ञानेन्द्र सरकारले गरेको सहमति सहकार्य कार्यान्वयन भएन, धोका भयो। वैशाख 5 6 7 8 9 10 11 सम्म भएका सहमतिमा धोका भएपछि हामी यो अवस्थामा गयौँ, सेनाले धोका दियो भनेको छ। त नन्दप्रसाद अधिकारीको लास जलाउन नसक्ने गणतन्त्र हो, तँहरूको गणतन्त्र के गणतन्त्र?
जब नन्दप्रसाद बाबाको लास जलाउन सकिनस्, उसको छोरालाई न्याय दिन सकिनस्, मेरो दाइको, मेरो आमा, मेरो भाउजूलाई न्याय दिन सकिनस्, अनि तैँले चाहिँ सत्य निरूपण मेलमिलापको कुरा गरेर अब सम्भव छ? अब अगाडि बढ्यो। महाराज सरकारले गोर्खाबाट कसैलाई नडराउन भन्नुभएको छ। वास्तविक जो न्यायप्रेमी जनताहरू हुनुहुन्छ उहाँहरू डराउनु पर्दैन। जो जसले यो देश राष्ट्रघात गरेका छन्, देशद्रोही काम गरेका छन्, रञ्जित रेहरूसँग मिलेर यो देश विरुद्ध काम गरेका छन्, उनीहरू अब एडजस्ट हुँदैन। अब एमालेका देशभक्तहरू पनि आउँछन्। एमालेको देशभक्तहरूमा पनि तपाईँको जस्तो डाक्टर कैलाश भण्डारी हजुरले नाम सुन्नुभयो होला, मदन भण्डारीको भाइ हुनुहुन्छ, स्वयं विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति हुनुहुन्छ उहाँ सम्माननीय। त उहाँहरू नै हाम्रो मुद्दामा अहिले चाहिँ एजेन्डामा उहाँहरू बहस गरिरहनु भएको, उहाँहरू नै आफै पनि राजा त चाहिँदैन, राजाको विषयमा के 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 भनेर जानुभएको छ नि रिहेबिलिटेसनमा, त्यो पनि हाम्रो पक्षमै हो, जनजागरण के के भनेर जानुभएको छ, उहाँहरू पनि हाम्रो पक्षमै जागरण गरे। मेरो दाइको हत्याको जिम्मा लिएको हत्यारा एडजस्ट गरौँ भनेको थियौँ नि हामीले, अब एडजस्ट हुँदैन। त नेपाललाई नेहरू डक्ट्राइनमा, सरदार वल्लभभाइ पटेल डक्ट्राइनमा भारतीय महासङ्घमा मर्ज गर्न ढिला भइसक्यो भनेर पुस्तक विमोचन गर्नेहरूको सफाया हो, विचारको सफाया हो। यो हामीले मुक्ति दाहालको छोरा तपाईँको त्यो पुष्पकमल दाहाल छविलाललाई भनिरहेका छैन, त्यसलाई देशी विदेशीले तत्त्व प्रतिक्रियावादीले झुन्ड्याइदिएको प्रचण्ड दुष्ट यस्तोहरूलाई भनिरहेको।
त अब
सुनको कुरा आयो, प्रचण्डै भन्दैछ राजाको पालादेखि सुनको तस्करी भइरहेछ, तेरो पार्टीमा सबै सुन तस्कर, सबै छोराहरू सुन तस्कर, अहिलेसम्म भगौडा छ, अहिलेसम्म कैयौँ उपराष्ट्रपति लगायतका उप गृहमन्त्री लगायतका छोराहरू त गायबै छन् गुमनामै, त किन रोकिनस्, किन छेकिन? वामदेव गौतमजीले जेल जान तयार हुनुभयो भनेपछि उहाँलाई त्यो सुन काण्डका केही मुद्दाहरू उठ्या हो, उहाँ चाहिँ जेल जान तयार हुनुभयो, मलाई मार्दैनन् होला पनि भन्नुभएको छ, तपाईँले जोड्नु भएन, मलाई मारिहाल्दैनन् होला, अब मारिहाले पनि यो उमेर हो, ल हेर्नुहोस् है तपाईँले जोड्नु भएन, यो क्लिप राखिदिनुहोस् जनतालाई।
कसले भनेको यो?
वामदेव गौतमले मारिहाले नि केही फरक पऱ्यो यो उमेरमा, अब भनेपछि मार्दा पनि केही फरक नपर्ने गरी अपराध भएर रहेछ नि त। उहाँले सुनको तस्करी लगायतका उहाँले चाहिँ कमसेकम निर्विकल्प तपाईँले जनतालाई साथ दिने हो। र यो जुन अपराधीहरूको कुरा छ, अब अपराधीहरू चाहिँ जो नीतिगत भ्रष्टाचारजन्य कसुरमा छन्, जसले यो देश टाट पल्टाएका छन्, तिनीहरूको मुद्दा, तिनीहरूको पैसा राष्ट्रियकरण हुन्छ, एकदम राष्ट्रियकरण हुन्छ। सम्पूर्ण अपराधी भ्रष्टाचारीहरू पुँजी पलायन गर्नेहरूको पैसा राष्ट्रियकरण हुन्छ, पैसा आउँछ। जस्तो अमेरिकाबाटै जोन अफ केनेडीको राष्ट्रपतिकै हत्या भएको हो भनेर सिआइए माथि नै छानबिन भइराखेको छ र हामी पनि नारायणहिटी हत्याकाण्डमा 42 सालदेखि सिआइएले एउटा गुप्तचर रसँग मिलेर चाहिँ यो अगाडि बढेको हो। म पैसा दिन्न अब रलाई, र अनुसन्धान गर्न अगाडि अब चाहिँ अब एलन मस्कले अनुसन्धान अगाडि बढाइसक्नुभयो।
आखिर 15 गते
नारायण हिटी हत्याकाण्डको छानबिन हुन्छ। यो महाराज ज्ञानेन्द्र सरकारको उहाँले भनिसक्यो, इनरुवादेखि नै भनिरहनु भएको छ, अहिलेसम्मको उहाँको अन्तिम उद्देश्य हो यो। उहाँलाई ब्लेम लगाइएको छ, आक्षेप लगाइएको छ, यसबाट उहाँहरू सम्पूर्ण निर्दोष हुनुहुन्छ। उहाँको परिवारलाई कत्लेआम मारेको भनेको छ रको कमान्डरले, रको कमान्डरले पनि तपाईँको रको तत्कालीन समयको रको इन्चिफले पनि तपाईँको गलत गरिरहेको छ, त्यसलाई सिआइएलाई बचाइरहेको छ, त्यसमा सिआइए संलग्न भएको कुरा चाहिँ उसले बचाइरहेको छ। हेर्नुहोस्, भारतीय जनता पार्टी तत्कालीन समयमा नारायणहिटी हुँदा त फेरि अटल बिहारी वाजपेयी नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ पनि जोडिने कुराहरू हुन्छ होइन। त्यो उहाँ त फेरि अब मान्छे मरिसकेपछि, कैयौँ मान्छे मरिसकेपछि, दिवंगत भइसकेपछि कुराहरू प्रमाण भए पनि बोल्ने कि नबोल्ने भन्ने कुराहरू हुन्छ। हेर्नुहोस्, यिनीहरूले 77 जिल्ला कतिवटा प्रदेश बनाएको छ, आफ्नै देशमा जान भिसा लाउनु पर्ने भइसक्यो। यहाँ चाहिँ नि कहाँ कहाँ तपाईँको तिब्बतीहरू, रोहिङ्ग्याहरू, अनागरिकहरू, आयातित, आमन्त्रित, अङ्गीकृतहरूलाई पाल्नु परिरहेको छ। 1,20,00,000 नेपालीहरू पढाइको नाममा देशको सम्पत्ति जग्गाहरू यो विदेशीहरूले बनाएको बैंक तथा वित्तीय संस्था मार्फत हामीले परिचालन गर्नु परेको छ। हेर्नुहोस् है, हामीले उठाउन बाँकी मुद्दा बैंक तथा वित्तीय संस्थाबाट पीडित छन्, जुन दुर्गा दाईले उठाएको मुद्दा छ, जुन अहिलेसम्म दुर्गा दाईले त्यो मुद्दा महान हो। यो क्रान्ति त्यो जगमा टेकेर भइरहेछ। बैंक तथा वित्तीय संस्थाले सहकारीका नाममा, क्रिप्टो करेन्सीको नाममा, त्यो तपाईँले चाहिँ नि त्यो ढुकुटीका नाममा, तपाईँले चाहिँ नि त्यो मिटर ब्याजीको नाममा खर्ब पैसा लुटिया छ, 2 खर्ब, त्यसमा 2000 भन्दा बढी अपराधी छन्।
कठै
यो दुर्गा दाईले राष्ट्र, राष्ट्रियता, धर्म, यो संस्कृति र बैंक तथा वित्तीय संस्थाबाट पीडितको जुन मुद्दा उठाउनु भएको छ, यो मुद्दा पनि हामीले महाराज सरकारले उठाउनु भएको हो, उहाँले दियो बाल्नु भएको हो। अब यो यसमा जोडिएको छ।
रामचन्द्र खड्का सर, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले get ready for the revolution भनेर एउटा वाच्यांश अदालतको गेटबाट दिइसके पछाडि रविले राजसंस्था बोक्नको लागि सङ्केत दियो भन्ने आज व्यापक रूपमा चर्चा भइरहेको छ। भने त्यहाँभित्रबाट स्वर्णिम वाग्ले लगायतका व्यक्तिहरू गणतन्त्रको पक्षधरमा, गणतन्त्रको पक्षमा र रवि लामिछाने लगायतका केही व्यक्तिहरू राजसंस्थाको पक्षमा खुलेर लाग्ने भन्ने यति बेला व्याख्या र विश्लेषण, टीका र टिप्पणी भइरहेको अवस्था छ। यहाँको भनाइ के छ सर?
धन्यवाद। हामी केही दिनपछि छौँ, राष्ट्रको गहना सञ्चार मिडियामा हामी उपस्थित भएका छौँ र हामी यो दीर्घकालीन महत्त्वका महत्त्वपूर्ण केही विचारहरू लिएर आएका छौँ। सम्पूर्ण देशभक्त राष्ट्रवादी साथीहरू एवं सम्पूर्ण आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत नमन गर्दै हजुरले भनिहाल्नुभयो, हामीले अहिलेसम्म सनातनी पूर्वीय दर्शन सभ्यताका अनुयायी, हाम्रो धर्म परम्परा इतिहास संरक्षणको लागि त्यसमा राष्ट्रियता, स्वाधीनता, सार्वभौमिकताको मुद्दामा हामीले जसरी अगाडि आयौँ, त्यसको लागि गोर्खाबाट आदेश आयो। महाराज सरकार आफ्नो गोर्खामा आफ्नो पूर्वजको कुलपूजा, जहाँ बडा महाराज पृथ्वीनारायण शाहले कुलपूजा गरेर जय जय गोरख जय जय काली, त्यहाँबाट शक्ति वचन भएपछि महागुरु गोरखनाथको आशीर्वचनले हामी अगाडि बढेका थियौँ। त्यसै गरी महाराज सरकार ज्ञानेन्द्र सरकारले त्यो पूजा गरेपछि आदरणीय पूर्व गृहमन्त्री एवं रवि लामिछानेज्यू स्वतन्त्र पार्टीका सभापति, उहाँले भन्नुभयो get ready for the revolution.
Ready for the revolution. त्यसको अर्थ
धन्यवाद, धन्यवाद। हामीले घन्टी बजायौँ, जीवनमा हामीले घन्टी बजाएको थिएनौँ, हामीले घन्टी बजायौँ। देशभक्त योद्धाहरूलाई, राष्ट्रवादी योद्धाहरूलाई हामी भनिरहेका छौँ, क्रान्तिको लागि तयार रहनुहोस्। हामीले मेलमिलापको लागि आह्वान गरेको हो। हामीले महाराज सरकारले, श्री 5 महाराज सरकारले तपाईँहरू मलाई सहयोग गर्नुहोस्, अन्यथा हाम्रो देशको परिस्थिति यो भयो, हामी कहाँ पुग्यौँ हेर्नुहोस् त। एउटा मेरो राजदूत, एउटा खरदारले, एउटा मेरो कूटनीतिक नियोगको उच्च आयुक्तले तेरो आइडेन्टिटी के, तेरो पहिचान के, त माओवादीहरू, त आतङ्ककारीहरू, तँहरूलाई त जेएनयु नोएडा गुडगाउँमा हामीहरूले पालेको। कसले? सीताराम येचुरी, प्रणब मुखर्जी वित्तमन्त्री, अहिले जीवित छ सोनिया गान्धी। त्यो कारणले गर्दा एउटा राजदूतले हामीलाई त्यो कनिष्ठ, निकृष्ट, अत्यन्तै तुच्छ वचन प्रयोग गर्यो दुष्टले। हामी अब यो देशको पुनरुत्थानको लागि अगाडि बढ्यौँ, किताकाड भयो। महाराज सरकारले भनिरहनु भएको छ सम्पूर्ण जनतालाई नियमित आफ्नो काम गरिरहनुहोस्, कसैले डराउनु पर्दैन, कसैले आँटिनु पर्दैन, आफ्नो नियमित कामले अगाडि बढ्नुहोस्। म गुरु गोरखको म चाहिँ आशीर्वचन लिइरहेको छु, मनोकामना आमासँग आशीर्वाद लिइरहेको छु अहिले। र यो स्थिति चाहिँ के हो भने उहाँको आह्वान एडजस्टकै लागि थियो, केही अपराधीहरूलाई एडजस्टको लागि थियो, अब एडजस्ट भएन।
जस्तो रवि लामिछानेले जुन तपाईँले भनेअनुरूप चाहिँ अदालतकै गेटबाट घन्टी बजाइदिए, त्यसको अर्थ चाहिँ के हुनसक्छ? अब रवि लामिछानेलाई आजको अवस्थामा पटक पटक धेरै यातना दियो भनेर रवि समर्थकहरूले भन्छन् नि होइन?
हो
जस्तो उहाँको प्रकृतिकै मुद्दा, तर उहाँको भन्दा भयङ्कर देखिएका मुद्दाहरू आज अगाडि नबढ्ने होइन, रवि समर्थकहरूको भनाइ अगाडि नबढ्ने, भ्रष्टाचारीहरू कोही पनि पक्राउन पर्ने, रवि लामिछानेको अपुष्टै प्रमाणको आधारमा चाहिँ उहाँलाई यातना दिने, संसद पदसम्म निलम्बन गर्ने यो सरकार र यो प्रवृत्तिलाई चाहिँ हामी परास्त पार्छौँ भनेर रासोपाका कार्यकर्ताहरू नै बोल्न थालिसकेका छन्।
हो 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 हो
अनि अर्को कुरा तपाईँले पनि भन्दै गर्नुहुन्थ्यो, रासोपाभित्र 10 लाख हिन्दू राष्ट्रवादी राजावादी कार्यकर्ताहरू छन् भनेर तपाईँले भन्नुहुन्थ्यो।
एक्ज्याक्टली एक्ज्याक्टली हो हो। वास्तवमा देशभक्त राष्ट्रवादी योद्धाहरू जो यो व्यवस्थाबाट हुँदैन, अब यो सङ्घीयता, यो धर्मनिरपेक्षता, यो गणतन्त्र आयातित, आमन्त्रित, अङ्गीकृत हो। र यो जुन नागरिकता विधेयक आयो, त यो नागरिकता विधेयकले सम्पूर्ण रोहिङ्ग्याले कब्जा गरिसक्यो काठमाडौँ। हामी अल्पमतमा परिसक्यौँ। यहाँ त इन्डिया देखाइन्छ कि पहिला त नेपाल के हो बुझिँदैन। नेपाल त कैलाश मानसरोवरदेखि गङ्गासम्म र पूर्वको टिस्टा पश्चिममा काँगडासम्म नेपाल हो। त युपी नजिक बिहार बङ्गा खाडीबाट आएको मित्र जो नेपाली हो त्यसलाई चाहिँ देखि नसहने, जो भान्जा छ, सालो छ, माइती मावली छ, कोही फेरि कैलाश सिराइएको जसरी देश विरुद्ध घात गर्न आएको नियतवश आएको छ, हामी युद्ध गरिरहेको छौँ।
ए कैलाश सिरुवा नियत बसाउनु भयो,
रवि लामिछानेको युद्ध यो नागरिकता मुद्दा छ हाम्रो, नियतवश उहाँहरू घाँसीराम मारवाडीको छोराहरू नियतवश यो देश विघटन गर्न आउनुभयो र त्यस्ता विघटनकारीहरू रञ्जित रेले खुलाइसक्यो। भनेको स्थिति अब हाम्रो फाइट टु फिनिसमा गयो। हजुरलाई निरन्तर यो मिडियामा भन्ने गरेको छु। कहाँनिर गयो भने अहिले तपाईँको मुद्दा चाहिँ कहाँ थियो भन्नुहुन्छ? रवि लामिछाने। उहाँले बोल्ने बेला भएको छैन, बोल्ने बेला भएको छैन। महाराज सरकारले त बेला भयो, अब अगाडि बढौँ र उहाँले क्रान्तिको लागि तयार रहन भन्नुभयो।
उहाँले त घन्टी त बजाउनु भयो।
घन्टी त मैले पनि बजाएँ आज जीवनमा पहिलोपटक उहाँहरूको पक्षमा, यो मेरो सनातनी पूर्वीय दर्शनको सभ्यताको घन्टी भएर मैले बजाएँ। त उहाँले के आह्वान बुझ्नुपर्छ अब भने हेर्नुहोस् है, रवि लामिछानेज्यू जुन स्वर्णिम वाग्ले लगायतको टिम भन्नुभएको छ, उहाँले एउटा स्टक डिपोजिट शक्ति केन्द्र छँदैछ।
अब माओवादी 17,000को हत्याराहरू जुन बैंक लुटेर, वित्तीय संस्था लुटेर, देशका स्ट्रक्चर पुल पुलेसा भत्काएर, अनुसन्धान केन्द्रमा आगो लगाएर, हेर्नुहोस् है, कृषि अनुसन्धान केन्द्रहरूमा आगो लगाएर सम्पूर्ण देशको सम्पत्ति, बौद्धिक सम्पत्ति चोरेर लुटेर नासेर मासेर विदेशीका भरियाहरू हुन्, हाम्रा भरिया हुन् त भनिहाल्यो। स्पेसल्ली भारतीयहरूले त मिडियामै आएर राष्ट्र, त्यो राष्ट्रको चौथो अङ्ग हाम्रो भनिरहेको छौँ, त्यसमा आएर उनीहरूले व्याख्या गरिसके। त यिनीहरू अत्यन्तै भयभीत भएका छन्, अत्यन्तै डराएका छन्, अत्यन्तै डराएका छन्। किन डराएका? यिनको अनुहार हेर्नुहोस् है हजुर, यिनको अनुहार हेर्नुहोस्, जो जोले गल्ती गरेका छन् यिनका अनुहार हेर्नुहोस्। 2 खर्ब बैंक तथा वित्तीय संस्थाबाट लुटपाट भएको छ, त्यसमा एनजिओ महासङ्घ एमाले भित्रको अपराधी पनि संलग्न छन्।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा गर्दै गर्दाखेरि चाहिँ
रवि लामिछाने जस्तै मुद्दामा कैयौँ माननीयहरू किन पक्राउ पर्दैन?
सुन्नुहोस् न, उहाँहरूको चर्चा गर्दै गर्दाखेरि चाहिँ आजको जुन धार छ सडकमा विखण्डित भएको राजावादी राष्ट्रवादीहरूको धार जुन छ, यदि रवि लामिछाने साँच्चीकै अब हामी राजसंस्थाको मुद्दा बोकौँ, नेपालमा संवैधानिक राजसंस्था स्थापना गर्न अगाडि बढौँ भनेर सडकमा आह्वान गरिदिएको दिनमा त अन्य राजावादीहरूको त सटर बन्द हुने भए। जुन राजावादी भनेर जोडतोडका साथ दौरा सुरुवाल र ढाकाटोपी बनाएर सिलाएर बसिरहेका छन् उनीहरूको त बिचल्ली हुने भयो। यदि रवि लामिछाने साँच्चीकै राजसंस्था पुनर्स्थापनाको कित्तामा आयो भने के भन्नुहुन्छ यो विषयमा?
अहिले यसरी अगाडि बढ्यो रवि लामिछानेज्यूका सम्पूर्ण देशभक्त राष्ट्रवादी योद्धाहरू जो हिजो यो व्यवस्थाबाट अब जान सकिन्न भनेर राज संस्थाकै मुद्दामा टेक्ने गरी अगाडि बढिरहँदा दुर्भाग्यवश त्यो एक ढङ्गले पार्टी आयो भनेका छौँ हामीले। त्यसमा रवि लामिछानेज्यूहरू आउनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी आयो, आह्वान त गरिरहेको छौँ हामीले, भनिरहेका छौँ।
तर तपाईँहरूले त पहिलेदेखि आह्वान त गर्नुभयो नि, रविजी आउनुपर्छ तपाईँ भनेर त पहिलेदेखि भन्नुभयो तपाईँहरूले।
अब अहिले अन्तिममा के आयो भन्नुहुन्छ भने रवि लामिछानेज्यूको पार्टीभित्र अन्तर्विरोध छ, त्यो आफ्नो उहाँहरूको पार्टीले हल गर्ने कुरा हो। बहुमत जो हुन्छ जनताको मत लिएर आउँछ, बहुमत युवा शक्ति लिएर आउँछ, उसले पार्टीको नेतृत्व गर्छ। त्यसमा रवि लामिछानेज्यूको चाहिँ सम्पूर्ण बहुमत होइन कि अहिलेसम्म 80% त्यहाँका चाहिँ सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका त्यहाँका चाहिँ भनौँ न अनुयायीहरूले रवि लामिछानेलाई समर्थन गर्छन्। तर रवि लामिछानेले अब उहाँले क्रान्तिको लागि त गणतन्त्रले अब अगाडि जान सक्दैन भनेर निष्कर्ष भइसकेपछि र जुन महासङ्घ, भारतीय महासङ्घले माओवादी जन्माउनेदेखि लिएर यो यहाँसम्म आइपुग्न र अन्तिममा संविधानको त ओनरसिप लिएन उसले, संविधानको ओनरसिप नलिएर नाकाबन्दीमै गयो। त भारतीयहरूले पनि अस्वीकार गरेको संविधान, जसले यो संविधान बनाउनलाई जो मान्छेहरूलाई परिचालन गर्यो उसैले चाहिँ ग्रहण नगरेको, स्वामित्व ग्रहण नगरेको संविधान इमिडिएटली अब यो चाहिँ संशोधन हुन्छ, परिमार्जन हुन्छ, अगाडि बढ्यो भन्ने कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीले नबुझ्या भन्ने कुरा त छैन। यसमा त यस्तो स्थितिमा पुग्यो, काङ्ग्रेस पार्टीमा तपाईँको जुन गगन थापाजी हुनुहुन्छ उहाँले निरन्तर कुम्भ मेला पनि नआउनुभयो, आवरणमा हेर्नुहोस् है, उहाँको फेरि यो एजेन्डा होइन, मुद्दा होइन, हिन्दुत्व कुनै एजेन्डा मुद्दा होइन उहाँहरूको त। तर पनि नारा त बोकिदिनु भयो उहाँले। नारा बोकेर अगाडि बढिरहँदा एमाले माओवादी लगायतका तत्कालीन हाम्रो राज संस्थालाई बहिर्गमन गराएर उहाँले नै पुनर्स्थापन गराएको भनेको छौँ हामीले। त्यो सरकारले नै पुनर्स्थापित गराएको संसदमा 83-84 जना माननीय आए। पहिला कुरा त गिरिजा बाबुले राजासँग शपथ ग्रहण गर्नुभयो र गिरिजासँग शपथ ग्रहण गर्नेहरूले राजालाई कारवाही गर्न सक्दैन, गर्यो भनेको छौँ हामीले। त महाराज सरकारले चाहिँ नि जुन हाम्रो चाहिँ सहमति सम्झौताहरू छन्, 5 बुँदेका कुराहरू छन्, हरेक कुराहरू छन्, त्यो 5 बुँदेका सहमतिहरूलाई अस्वीकार गर्ने, त्यसलाई फेलियर गर्ने भनेको नमान्ने। हेर्नुहोस् है, कसले कसले मानेन त भन्ने कुरा छ। तत्कालीन सात दलले त धोका दियो, सरकारसँग गरेको 5 बुँदा पनि धोका दियो। त्यस्तो हो भने दरबारमा आएका करण सिंह, त्यो चाहिँ जङ्गी अड्डामा आएका श्याम शरण, हेर्नुहोस् है त दरबारमा आएका श्याम शरण र करण सिंहको बिचको समन्वय र सहमतिमा नारायण हिटी राजदरबार महाराज सरकार ज्ञानेन्द्र सरकारले गरेको सहमति सहकार्य कार्यान्वयन भएन, धोका भयो। वैशाख 5, 6, 7, 8, 9, 10, 11 सम्म भएका सहमतिमा धोका भएपछि हामी यो अवस्थामा गयौँ, सेनाले धोका दियो भनेको छ।
जस्तो पूर्व राजाले गोर्खाबाट गोरखकालीको पूजा गर्दै गर्दा कसैलाई खरोच नलागोस्, सबैलाई सुख होस्, समृद्धि होस्, शान्ति होस्।
अहिले सुन्नुहोस् है, हो, कसैले कसैको कुभलो नचिताउँ, सबैले भलो चिताउँ भन्नुभएको छ नि त।
यो
र कसैले डराउनु पर्दैन, यो आदेश हो। तर को डरायो, को भयभीत भयो भने त्यो अनुहार हेर्नुहोस् त, अनुहार डढेकाहरू, यो अपराधी दुष्ट नालायक, यो चाहिँ यो दीपशिखा जस्तो, यो चाहिँ अपराधी दुई खुट्टीहरू राम्ररी जस्तो, यिनीहरू गुप्तचर, यिनीहरू किन यिनको सफाया हो। अब अपराधी नीतिगत भ्रष्टाचारी देशद्रोही बलात्कारी, जो मान्छेले हिजो जुन जगै तिनीहरूको अपराध छ, गुन्डा छ, मण्डले छ, हेर्नुहोस् है, त्यो प्रवृत्तिबाट आएकाहरूको अब अन्त्य हो भनेको हामीले तिनीहरूको सफाया हो। हेर्नुहोस् है, उनीहरू लुइस सोह्रौँको कुरा गरे नि, पहिलो कुरा लुइस सोह्रौँ मारिएका होइनन्, सुसाइडको कुरा छ। हेर्नुहोस् है, इतिहास पढ्नु पर्यो, नेपोलियनको कुरा छ नि, नेपोलियन र लुइस सोह्रौँको कुराहरू गर्छ उनीहरूले।
नेपोलियन
हामीले के भनिरहेको छ भने जुन बेलायतमा पनि राजा मारिनु हो नि, त 10 वर्षपछि राजा मार्नेलाई ल्याएर फेरि झुन्ड्याएर वर्षौँ वर्ष, हजार सयौँ वर्ष अहिले पनि तिनीहरूको चाहिँ थुक्ने चलन छ नि त्यहाँ। यो बुझ्नुपर्छ के। त्यो भावनाले यो अपराधको जगबाट टेकेर आएका आतङ्ककारी हत्याराहरू, हाम्रो दाइ भाइको घाँटी काट्नेहरू, जो नारायणहिटी हत्याकाण्डमा संलग्न भएका गुप्तचरहरू, यिनीहरूको सफाया हो। अब यिनीहरू एडजस्ट हुँदैन है, यिनीहरूको एडजस्ट हुँदैन।
सफाया भयो, यसको अर्थ
सफाया महाराज सरकारले पनि त्यही फर्मेसन भयो अब गोर्खाबाट।
सफाया भने चाहिँ कस्तो सर?
सफाया भनेको चाहिँ यिनीहरूकै भाषा हो। सफाया भनेको माओवादीले फल्नालाई सफाया गरिन्थ्यो, मेरो दाईको घाँटी काटिसकेपछि पनि मेरो दाईको पूर्जा लेखेर छोडेको थियो उनीहरूले, यसले सुराकी गरेको, यस्तो यस्तो हाम्रो आधार इलाका बनाउन असहयोग गरेको भनेर सफाया गर्यो भनेपछि सफाया भनेको फाइट टु फिनिस।
उहाँको एउटा जस्तो तपाईँले भन्दै गर्दा उहाँको टिप्पणी त अत्यन्त विवादित छ, आपत्तिजनक जस्तो छ तपाईँहरूको लागि।
प्रचण्डेको देख्नुभयो, प्रचण्डेले मिडियामा बोलेको देख्नुभयो हिजो, राष्ट्रिय मिडियामा आएर अपनत्व कुरा। महाराज सरकारलाई पटक पटक 3 पटक यो प्रधानमन्त्री भयो, यसको गणतन्त्रमा 3 जना चौथो पटक यिनीहरू 2 पटक विद्यादेवी भण्डारीज्यू र रामवरण यादव र अहिले चाहिँ त्यो पौडेल समेत गरेर 4वटा राष्ट्रपति पायो। त महाराज सरकारले यिनीहरूदेखि भनिरहनु भएको छ, मेरो नारायण हेटी हत्याकाण्डमा पूजनीय दाजु आदरणीय भाउजूलाई विभत्स कतले हामीले त सहनै नसक्ने, हामीले स्मरण, मेरो दाइ मारिएको, मेरो आमा मेरो भाउजू कसरी स्मरण गर्न सक्दैनौँ, त्यस्तै स्मरण गर्न सकिँदैन। तर छानबिन भएन भन्नुभएको छ, त छानबिन गर्न प्रचण्डे तँलाई कसले रोकेको थियो? यसकारण तँहरूलाई कारबाही हुन्छ, त कारबाही हुन्छ।
ए सम्माननीय पूर्व प्रधानमन्त्रीलाई त भनेर सम्बोधन नगर्नुहोस् है।
अब मैले किन भने उनले कुन भाषा प्रयोग गरे, जस्तो उनले कुन भाषा प्रयोग गरे भनेदेखि दाई मारा, भाइ मारा, ए अपराधी 6000 सिपाही छ, जय जय गोरख जय जय काली छ, त्यहाँ एडिसीहरू छन्, टिका धमलाजी हुनुहुन्छ, दरबारका जनरल सचिव विवेक शाह हुनुहुन्छ, मैले देखेको दरबार भनेर लेखेको छ, चिनियाबहादुर बस्नेतज्यू हुनुहुन्छ, उहाँ चाहिँ नि उहाँले नै सिपाहीको जिन्दगी लेख्नु भएको छ, रुक्माङ्गद कटुवालले आत्मवृत्तान्त लेख्नु भएको छ, कुमार फुदुङहरू कहाँ छन्, सूर्यबहादुर सिंह ओलीहरू कहाँ छन्? त त्यसरी अपमान गर्ने हो, त्यस्तो आरोप लाउने हो। यस कारणले पूर्व प्रधानमन्त्री भन्नुभयो भने सम्माननीय पदलाई मानै गरौँ, तर त्यो तुच्छ दुष्ट नालायक अपराधी 5000 हत्याको जिम्मा लिएको, मेरो दाइको हत्याको जिम्मा लिएको हत्यारा एडजस्ट गरौँ भनेको थियौँ नि हामीले, अब एडजस्ट हुँदैन। सम्भवतः यो अब हामीले भनेका छौँ 15 गते, 15 गतेबाट अगाडि बढ्छ, ऐतिहासिक हुन्छ।
के हुन्छ 15 गते त्यसो भए?
क्रान्तिको लागि तयार रहन भन्नुभएको छ। गगन थापाजीले पनि यिनीहरूले एउटा मोर्चा बनाऊ भन्यो, यो अपराधीहरू हत्याकाण्डमा संलग्नहरू, रामबहादुर थापाज्यूको शब्द मैले चयन गरेर उहाँको शब्द सापटी लिएर भन्ने हो भने माओवादी हिंसामा प्रयोग भएकाहरू, जसको कमान्डर भनेको छ रामबहादुर थापा बादल, बादलले त जिम्मा लिनु भएन नि, त्यो जनतालाई मारेको, गुडगाउँ नोएडा दिल्ली एसटी मुनि सीताराम येचुरी रञ्जित रिहहरूले पालेको माओवादी हिंसा युद्ध कुनै थिएन, यो देश विरुद्ध राष्ट्रघात गरेको हो, राष्ट्रद्रोह गरेको भनेर त रामबहादुर थापा बादलज्यूले भन्नुभयो नि। त रामबहादुर थापा बादलकै भाषामा यो हिंसामा प्रयोग भएकाहरू अब कत्लायाम हो, यिनको अन्त्येष्टि हो, यिनीहरू जेल जान्छन्। यिनीहरूलाई नयाँ जेल कहाँ कहाँ बनाएको छ हेर्नुहोस्, यिनीहरूले धेरै ठाउँ बनाएको छ, यिनीहरूले चाहिँ आफू बस्ने घरहरू बनाएको छ, नयाँ चिडियाखाना पनि माथितिर बनाइरहेछ लेलेतिर। यस्तो जग्गामा यिनीहरू अब बन्धक हुन्छन्। यिनीहरूलाई चाहिँ तपाईँको जेलमा, जेलले गर्ने सम्मान, अपराधीहरूलाई जेलमा राखिँदा जेलले दिने सम्मानका आधारमा यिनलाई त्यहाँ राखिन्छ र यिनीहरू अब भाग्न पाउँदैनन्, अब भाग्न पाउँदैनन्। यस्तो स्थितिमा अगाडि गयो। अब महाराज सरकारले, तपाईँले मुद्दा उठाउनु भएको थियो गोर्खाबाट, गोर्खाबाट महाराज सरकारको आदेश भएपछि रवि लामिछानेज्यूको वचन आएको छ। रवि लामिछानेज्यूको वचन आइसकेपछि उहाँले गणतन्त्रकै लागि, यिनी हत्याराहरूकै संरक्षणको लागि त क्रान्तिको लागि तयार हुन भन्ने त होइन। त गगन थापालाई मैले अघि उहाँको प्रसङ्गमा थिएँ, माननीय गगन थापा, उहाँ चाहिँ नि उहाँले जसरी एउटा मोर्चा बनाएर जाउँ, तत्कालीन समयमा हामी चाहिँ जुन यो गणतन्त्र ल्याउने पक्षधरहरू हो, एउटा मोर्चा बनाएर जाउँ भनेर माले मसाले मण्डले एमाले माओवादी खाओवादीहरूले भनेकोमा त गगन थापा त सहमत हुनु भएन। हेर्नुहोस् है, अब नोटिस गर्नु होला, गगन थापाज्यूले गठबन्धन बनाएर जाउँ, अब यो गणतन्त्र बचाएर जाउँ भन्दाखेरि त्यो पार्टिसिपेट हुनु भएन उहाँ।
ए त्यसमा गगन थापाले पनि साथ दिने।
गगन थापाले हाम्रो पक्षमा साथ दिनुभयो, प्रतिस्पर्धा छ यहाँ।
तर हिजो तर हिजोको दिनमा तपाईँले भनेअनुरूप ज्ञाने चोर देश चोर पम्फादेवी मुर्दाबाद भन्ने त उनै गगन थापा हुन्।
त्यो त उहाँलाई गिरिजाबाबुले विराटनगरबाट पहिले नै 62-63को आन्दोलनपछि गगन थापाहरू, नरहरि आचार्यहरू रोयलिस्ट हुन् भनेको छ। यसको लागि अति धेरै नै जान्नको लागि दिग्गज हाम्रो चाहिँ नि अब पेशल नेउरा रोयलिस्टै हुन्, दरबारले चलाएको चाहिँ होइन, दरबारिया घेरा हो।
ए गगन थापा तत्कालीन अवस्थादेखि नै रोयलिस्टै हुन्। त्यसमा बिचमा भड्किएका हुन् त्यसो भए।
त्यो त्यस्तो परिस्थिति बन्यो। अन्तर्राष्ट्रिय शक्ति केन्द्र सोसलिस्टहरूले गर्यो। सोसलिस्टहरू उदारवादी तानाशाह, डिप स्टेट, अमेरिकन उदारवादी तानाशाह, भारतीय तपाईँको काङ्ग्रेस आई सोनिया गान्धीहरू जस्ता तुच्छ मान्छेहरूले उहाँहरूलाई त्यो ठाउँमा पुर्यायो। तर उहाँहरूले आफूलाई करेक्सन गरिसक्नुभयो। एजेन्डा र मुद्दामा त आइसक्नु भएको छैन, नारामा चाहिँ आउनुभयो। नारामा उहाँले कुम्भ बनाउनु भइसक्यो, हिन्दुत्वको कुरा भयो, पार्टीमा छलफल भइरहेछ, हिन्दुत्व त प्रवेश भइसक्यो नि त पार्टीमा, हिन्दूको मुद्दा भयो, हिन्दू गणतन्त्रबाट प्रवेश भएको छ। अगाडि बढ्दाखेरि गगन थापा र रवि लामिछानेज्यू एक ठाउँमा आउनुहुन्छ।
ए गगन थापा र रवि लामिछाने राजसंस्थाको मुद्दा बोक्ने क्रममा एक ठाउँमा भनेपछि जुन घन्टी तपाईँले
राज संस्था पुनर्स्थापित हुँदा उहाँहरू एक ठाउँमा आउनुहुन्छ। प्रधानमन्त्री को हुने हो त्यसै होइन मैले यो घन्टी बजाएको आज। यो घन्टी रामचन्द्र खड्काले त्यत्तिकै बजाइरहेको छैन, यो ऐतिहासिक हो। यसले दीर्घकालीन महत्त्वपूर्ण रणनीति बोकेको छ। हाम्रो छलफल जारी छ। कुनै पनि अपराधी बचाउन आजका युवाले साथ दिँदैनन्। आजका युवाले अपराधी, दुष्ट हत्याराहरू, विदेशी भूमिमा बाँचेकाहरू, देश विघटन गर्न आएकाहरू, यो अघि मैले नाम लिएको त्यो प्रचण्डाल भन्ने मान्छेले त रञ्जित रेको पुस्तक नेपाललाई भारतमा गाभ्न ढिला भइसक्यो भनेर छापेको लेखेको पुस्तक विमोचनमा प्रयोग भएको मान्छे हो। यसको सफाया भनेको छ हामीले। यसकारण हेर्नुहोस् त, नेपाललाई नेहरू डक्ट्राइनमा, सरदार वल्लभभाइ पटेल डक्ट्राइनमा भारतीय महासङ्घमा मर्ज गर्न ढिला भइसक्यो भनेर पुस्तक विमोचन गर्नेहरूको सफाया हो, विचारको सफाया हो। यो हामीले मुक्ति दाहालको छोरा तपाईँको त्यो पुष्पकमल दाहाल छविलाललाई भनिरहेका छैनौँ।
जस्तो
त्यसलाई देशी विदेशीले तत्त्व प्रतिक्रियावादीले झुन्ड्याइदिएको प्रचण्ड दुष्ट यस्तोहरूलाई भनिरहेको हामी। हजुरको मुद्दा छ जो अब एक ठाउँ, अब हेर्नुहोस् है, अब एक ठाउँ रवि लामिछानेको देशभक्त युवा नेपाली काङ्ग्रेसमा सबभन्दा बढी भोट ल्याएको त गगन थापाले हो नि।
अब 15 गते के हुन सक्छ? 15 गते
केन्द्रीय समितिमा 1800 कि 2200 कति, एकिन त भएन मलाई, सम्भवतः हेर्नुहोस् है 2400 भित्र 1800 माथि सबैभन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले भोट हालेर केन्द्रीय सदस्य चुन्या हो। त्यसो हो भने गगन थापा जहाँ जुन धारमा लाग्नुहुन्छ त्यही धारको जित हो। अहिले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतालाई चाहिँ कमसेकम संशोधन गर्ने कुरा त उठ्यो।
जस्तो अहिले राजसंस्थाको मुद्दा उठ्दै गर्दा वामदेव गौतमले फेरि पनि भन्नुभयो, राजा आउनुभयो भने म चाहिँ भाग्दिनँ, म जेल जान तयार छु, म यहीँ बस्छु, कहीँ जान्न भन्नुभयो। यसको अर्थ यो त एउटा सङ्केत हो।
उहाँलाई चाहिँ
सुन्नुहोस् न, गणतन्त्रका जस्तो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा, प्रचण्ड लगायतसम्म अझ बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका व्यक्तित्वहरू छन्। उहाँले सङ्केत दिनु भनेको हामी जेल जान्छौँ भनेको त शीर्षस्थ तहमा त उहाँहरू देखिनु भएको छ। अब उहाँहरूमाथि पनि विभिन्न आरोप लागेका छन्। अब सम्माननीय व्यक्तित्वहरू फेरि जेल जानको लागि अब यो राजसंस्था पुनर्स्थापना गर्नको लागि या राजसंस्था बुझाउनको लागि तयार हुनुहुन्छ होला?
पहिला त एकदम सही पोइन्टमा फाइट टु फिनिस।
मुद्दा त फाइट टु फिनिसमा आयो सर।
वामदेव गौतमज्यू कतिपटक गृहमन्त्री हुनुभयो?
पटक पटक।
पटक पटक। उहाँकै पालामा 33 क्विन्टल सुनको कुरा आयो। त 33 क्विन्टल सुनको कुरा आयो, प्रचण्डै भन्दैछ राजाको पालादेखि सुनको तस्करी भइरहेछ, तेरो पार्टीमा सबै सुन तस्कर, सबै छोराहरू सुन तस्कर, अहिलेसम्म भगौडा छ, अहिलेसम्म कैयौँ उपराष्ट्रपति लगायतका उप गृहमन्त्री लगायतका छोराहरू त गायबै छन्, गुमनामै छन्। त किन रोकिनस्, किन छेकिनस्? वामदेव गौतमजीले जेल जान तयार हुनुभयो भनेपछि उहाँलाई त्यही सुनकाण्डका केही मुद्दाहरू उठ्या हो, केही सुनकाण्डको समस्याहरू हो, उहाँ चाहिँ जेल जान तयार हुनुभयो। मलाई मार्दैनन् होला पनि भन्नुभएको छ, तपाईँले जोड्नु भएन, मलाई मारिहाल्दैनन् होला, अब मारिहाले पनि यो उमेर हो, ल हेर्नुहोस् है तपाईँले जोड्नु भएन, यो क्लिप राखिदिनुहोस् जनतालाई, मारी चाहिँ हाल्दैनन् होला मलाई वामदेव गौतमले, त त्यही शब्दसँग हेर्नु होला।
कसले भनेको यो?
र मलाई मारिहाले नि केही फरक पऱ्यो यो उमेरमा, अब होइन 70को दशकमा मारे नि मारौँ भनेपछि मार्दा पनि केही फरक नपर्ने गरी अपराध भएर रहेछ नि त। उहाँले सुनको तस्करी लगायतका उहाँले चाहिँ कमसेकम महाकाली सन्धि गर्दाखेरि महाकाली सन्धिको विरुद्धमा माले पार्टी पनि बनाउनु भएको थियो। कैयौँ कुराहरू त हेर्नुहोस् है, तथ्यमा हामी त एजेन्डामा टेक्छौँ कि तथ्यमा टेक्छौँ। तथ्यमा टेक्दा तत्कालीन समयमा जुन महाकाली सन्धिको कै कारणले मेरो पार्टी फुटाएँ भनेर माले बनाउनु भएको थियो, त्यसलाई हामीले अनुकरण गरेका थियौँ, अनुसरण गरेका थियौँ, सम्मान गरेका थियौँ। तर उहाँले जुन स्वीकार्नुभयो भनेपछि अरू बात छ नि त। स्वयं एउटा 33 क्विन्टल सुन बाहेक त्यस्तो धेरै बाहिर सुन तस्करीभन्दा बाहेक उहाँको मुद्दा जोडिया छैनन्, केही सरुवा बढुवाका केसहरू होलान्। अब त्यो यो अपराधै गरेका हजारौँ हजार मारेर आएका हाम्रा दाई भाइका घाँटी काटेका नारायणहिटी हत्याकाण्डमा जोडिएकाहरू भएको छन् त। यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रले गर्ने हो, यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रको ध्रुवीकरण हो।
त्यो त हिजो भारतकै
यो ऐतिहासिक यो 500 वर्षपछिको रेभोल्युसन हो, क्रान्ति हो यो त। अब गयो अगाडि, यो बढ्छ, अब बढ्छ। यो कसरी अगाडि बढ्छ भने तत्कालीन समयमा पनि मगर, गुरुङ लगायतका देशभक्तहरू, अभिमन्यु सिंह बस्नेतका अनुयायीहरू,
ब्राह्मणहरू पनि थियो होला त्यति बेला त।
एकदम गुरुवाचार्यहरू, प्रपन्नाचार्यहरू, शङ्कराचार्यहरू, महामच्छिन्द्रनाथ, गुरु गोरखनाथ, यहाँ चाहिँ देवी साक्षात कुमारी आमा, सबैको शक्ति वचन शक्ति आशीर्वादले हामी अगाडि बढिसक्यौँ। हाम्रो महाराजराज सरकारले कुलपूजा गरिसक्नुभयो। हाम्रो अब मुद्दा एजेन्डा स्थापित भइसक्यो, राज संस्था पुनर्स्थापित भइसक्यो। खालि हामी मुद्दामा अड्किया छौँ। हाम्रो मुद्दा अहिलेसम्म जीवन्त 2024 सालदेखि दशौँ मन्त्रालय चलाइसक्नुभएका योग्य अत्यन्त विज्ञ नवराज सुवेदी दाई, जो नवराज सुवेदी दाई तत्कालीन राष्ट्रिय पञ्चायतको सदस्य हुँदै राष्ट्रिय पञ्चायतको अध्यक्ष अब फिल्डमा हुनुहुन्छ र इतिहासमा उहाँले यो क्रान्तिको नेतृत्व गर्दै हुनुहुन्छ। उहाँ सर्वस्वीकार्य कमान्डर हो, उहाँ सर्वस्वीकार्य निर्विवादित कमान्डर हो। कसैले पनि राजावादीहरू, राजाले बेबी किङ र कल्चरल किङ, सांस्कृतिक राजा र बच्चा राजा अस्वीकार गरेपछि गणतन्त्र आएको हो, जसमा सेनाले धोका दियो भनेको छौँ हामीले। अब सेनामा पनि महामहिम प्रधान सेनापति अतिरथी बालाध्यक्ष सिगदेलज्यू, उहाँले पनि समर्थन गरिसक्नुभयो। राष्ट्रमा जनताले जनताको अभिमत जहाँ हुन्छ त्यहाँ सेना जान्छ। यसमा तपाईँ वंशु गुरुङ, यो चाहिँ झागल गुरुङ, अभिमन्यु सिंह बस्नेत, कालु पाण्डे, वीर बलभद्र कुँवर, भीमसेन थापाको लिगेसी, बहादुर शाह, पृथ्वीनारायण शाहको लिगेसीमा आउनुहोस्। तपाईँले त्यो लिगेसीमा नआए त हामीले भनिसक्यो, निरन्तर त्यो शब्द दोहोऱ्याउँदैनौँ हामी। त्यो कम्बोडिया, नरोत्तम सिंह र उसको सेनाको अध्ययन गर्नुहोला। यो हाम्रो विकल्प नै छैन, निर्विकल्प तपाईँले जनतालाई साथ दिने हो। र यो जुन अपराधीहरूको कुरा छ, अब अपराधीहरू चाहिँ जो नीतिगत भ्रष्टाचारजन्य कसुरमा छन्, जसले यो देश टाट पल्टाएका छन्, तिनीहरूको मुद्दा, तिनीहरूको पैसा राष्ट्रियकरण हुन्छ, एकदम राष्ट्रियकरण हुन्छ।
ए राष्ट्रियकरणै हुन्छ।
सम्पूर्ण अपराधी भ्रष्टाचारीहरू, पुँजी पलायन गर्नेहरूको पैसा राष्ट्रियकरण हुन्छ, पैसा आउँछ। जस्तो अमेरिकाबाटै जोन एफ केनेडीको राष्ट्रपतिकै हत्या भएको हो भनेर सिआइए माथि नै छानबिन भइराखेको छ र हामी पनि नारायणहिटी हत्याकाण्डमा 42 सालदेखि सिआइएले एउटा गुप्तचर रसँग मिलेर चाहिँ यो अगाडि बढेको हो। म पैसा दिन्न अब रलाई, र अनुसन्धान गर्न अगाडि अब चाहिँ अब एलन मस्कले अनुसन्धान अगाडि बढाइसक्नुभयो।
आखिर 15 गते
नारायण हिटी हत्याकाण्डको छानबिन हुन्छ। यो महाराजराज ज्ञानेन्द्र सरकारको, उहाँले भनिसक्यो, इनरुवादेखि नै भनिरहनु भएको छ, अहिलेसम्मको उहाँको अन्तिम उद्देश्य हो यो। उहाँलाई ब्लेम लगाइएको छ, आक्षेप लगाइएको छ। यसबाट उहाँहरू सम्पूर्ण निर्दोष हुनुहुन्छ। उहाँको परिवारलाई कत्लेआम मारेको भनेको छ रको कमान्डरले। त्यो रको कमान्डरले पनि तपाईँको रको तत्कालीन समयको रको इन्चिफले पनि तपाईँको गलत गरिरहेको छ, त्यसलाई सिआइएलाई बचाइरहेछ। त्यसमा सिआइए संलग्न भएको कुरा चाहिँ उसले बचाइरहेछ। हेर्नुहोस्, अब भारतीय जनता पार्टी तत्कालीन समयमा नारायणहिटी हुँदा त फेरि अटल बिहारी वाजपेयी नै प्रधानमन्त्री हुनुहुन्थ्यो, अब उहाँ पनि जोडिने कुराहरू हुन्छ होइन। त्यो उहाँ त फेरि अब मान्छे मरिसकेपछि, कैयौँ मान्छे मरिसकेपछि, दिवंगत भइसकेपछि कुराहरू प्रमाण भए पनि बोल्ने कि नबोल्ने भन्ने कुराहरू हुन्छ। हेर्नुहोस्, त्यो भावनाले जो जो जीवित छन्, अपराधजन्य कसुरमा जो जो जीवित छन्, यिनको अब एडजस्ट हुँदैन, यिनीसँग मेलमिलाप हुँदैन। सम्भवतः हिंसा पनि हुन्छ होला। हामी फेरि राष्ट्रवादी योद्धा शान्तिप्रेमी हो। मेरो दाईको घाँटी काटे पनि अरूलाई काट्नु हुँदैन, जेलमा राख। दुई तिनवटा कुरामा त हामीले मृत्युदण्डै मागेको छ। हेर्नुहोस्, अपहरणपछि हत्या, अपहरण गरेर बलात्कारपछि हत्या, नीतिगत भ्रष्टाचारजन्य कसुर र राष्ट्रघात राष्ट्रद्रोहीहरूलाई फाँसी नै हुनुपर्छ, मृत्युदण्ड हुनुपर्छ भन्ने हामी लागिरहेछौँ। नुर प्रसादजीहरू लागिरहनु भएको छ। नुर प्रसादजीको पिताजी चाहिँ तपाईँको नन्दप्रसाद अधिकारी होइन त? नन्दप्रसाद अधिकारी बा अहिले पनि टिचिङमा हुनुहुन्छ। त नन्दप्रसाद अधिकारीको लास जलाउन नसक्ने गणतन्त्र हो तँहरूको गणतन्त्र के गणतन्त्र? तैँले ल्याएको गणतन्त्र हो त? तैँले ल्याएको गणतन्त्र होइन त। न यो चाहिँ मैले यो राष्ट्रको चौथो अङ्गमा अपमान नहोस्, यो चाहिँ मैले बोलेको।
कस्तो त भन्दै हुनुहुन्छ, सम्मानित भाषा बोल्नुहोस् न।
जसले यो चाहिँ अहिले बुवालाई अपमान गरेर बाक्सामा प्याक गरेर राखिरहेछ, नन्दप्रसाद अधिकारीको लास्ट टिचिङमा वर्षौँदेखि सडाएर राखिरहेछ बाक्सामा, त्यो गराउने गर्ने गराउनेहरू, तुच्छ प्राणीहरू, हत्याराहरू, कलयुगका दानवहरू, मैले उहाँहरूलाई यो शब्द प्रयोग गरेको, यो शब्द मैले प्रयोग गरेको।
यो सम्मानित व्यक्तित्व
तिमी भन्दा त तँ राम्रो शब्द हो। हामी किन भन्दा उसँग फाइटमा जाँदैछौँ, हामी उसँग अब एडजस्ट गर्नेवाला छैनौँ। जब नन्दप्रसाद बाको लास जलाउन सकिनस्, उसको छोरालाई न्याय दिन सकिनस्, मेरो दाइको, मेरो आमा, मेरो भाउजूलाई न्याय दिन सकिनस्, अनि तैँले चाहिँ सत्य निरूपण मेलमिलापको कुरा गरेर अब सम्भव छ?
अब सम्भव छैन। हेर्नुहोस्, अब अगाडि बढ्यो। महाराज सरकारले गोर्खाबाट कसैलाई नडराउन भन्नुभएको छ। वास्तविक जो न्यायप्रेमी जनताहरू हुनुहुन्छ उहाँहरू डराउनु पर्दैन। जो जसले यो देश राष्ट्रघात गरेका छन्, देशद्रोही काम गरेका छन्, रञ्जित रेहरूसँग मिलेर यो देश विरुद्ध काम गरेका छन्, उनीहरू अब एडजस्ट हुँदैन। यो गयो अगाडि। अब यो मुद्दा त्यसमा कसले कसले समर्थन गर्छ भन्दा अब एमालेका देशभक्तहरू पनि आउँछन्। एमालेको देशभक्तहरूमा पनि तपाईँको जस्तो डाक्टर कैलाश भण्डारी हजुरले नाम सुन्नुभयो होला, मदन भण्डारीको भाइ हुनुहुन्छ, स्वयं विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति हुनुहुन्छ उहाँ सम्माननीय। त उहाँहरू नै हाम्रो मुद्दामा अहिले चाहिँ एजेन्डामा उहाँहरू बहस गरिरहनु भएको छ। उहाँहरू नै आफै पनि राजा त चाहिँदैन, राजाको विषयमा के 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 भनेर जानुभएको छ नि रिहेबिलिटेसनमा, रेभुलेसनमा, त्यो पनि हाम्रो पक्षमै हो, जनजागरण के के भनेर जानुभएको छ, उहाँहरू पनि हाम्रो पक्षमै जागरण गरे हो। त्यो भावनाले अहिले जुन जुन मान्छेहरू एमाले, काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टीका देशभक्तहरू हामीसँग हुन्छन्, राष्ट्रवादीहरू हुन्छन्, जो जो अपराधीजन्य अपराधजन्य कसुरमा जोडिएका छन् तिनीहरूको किताकाट हुन्छ र नवराज सुवेदी दाईको नेतृत्वमा यो कोर्स करेक्सन हुन्छ र राज संस्था एकीकरणको लिगेसीमा, नेपालको एकीकरणको लिगेसीमा हेर्नुहोस् अहिले बटुवारा भएको छ। यो सङ्घीयता गणतन्त्रले एकदम बटुवारा भएको छ। यिनीहरूले 77 जिल्ला कतिवटा प्रदेश बनाएको छ, आफ्नै देशमा जान भिसा लाउनु पर्ने भइसक्यो। मिथिला सभ्यतामा भएकाहरूमा चाहिँ तपाईँको कहाँ कहाँ रोहिङ्ग्या सोहिङ्ग्या छिरेर हाम्रै देशका नागरिक पाल्न सकेका छैन, कहाँ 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 मान्छे पाल्नु परेको छ। हेर्नुहोस् यहाँ चाहिँ नि कहाँ कहाँ तपाईँको तिब्बतीहरू, रोहिङ्ग्याहरू, अनागरिकहरू, आयातित, आमन्त्रित, अङ्गीकृतहरूलाई पाल्नु परिरहेको छ। 1,20,00,000 नेपालीहरू पढाइको नाममा देशको सम्पत्ति जग्गाहरू यो विदेशीहरूले बनाएको बैंक तथा वित्तीय संस्था मार्फत हामीले परिचालन गर्नु परेको छ। हेर्नुहोस् है, हामीले उठाउन बाँकी मुद्दा बैंक तथा वित्तीय संस्थाबाट पीडित छन्, जुन दुर्गा दाईले उठाएको मुद्दा छ, जुन अहिलेसम्म दुर्गा दाईले त्यो मुद्दा महान हो। यो क्रान्ति त्यो जगमा टेकेर भइरहेछ। बैंक तथा वित्तीय संस्थाले सहकारीका नाममा, क्रिप्टो करेन्सीको नाममा, त्यो तपाईँले चाहिँ नि त्यो ढुकुटीका नाममा, तपाईँले चाहिँ नि त्यो मिटर ब्याजीको नाममा 2 खर्ब पैसा लुटिया छ। 2 खर्ब, त्यसमा 2000 भन्दा बढी अपराधी छन्।
कठै
कसरी कारवाहीमा जाने हो? त्यसका पीडितहरू छन्, उद्योगीहरू छन्, विदेशीहरू आएर मझौला उद्योग, घरेलु उद्योग तहस नहस बनाइदिएका छन्। हाम्रा साथीहरू आज रोएर हिँडिरहेका छन्। 200, 400, 500, 1000जना रोजगारी दिइरहेका साथीहरू अहिले आफै बेरोजगार भएर हिँडिरहेका छन्। यो मुद्दा हो। यो मुद्दा हामीले प्रधान मुद्दा बनाएका छौँ। यो दुर्गा दाईले राष्ट्र, राष्ट्रियता, धर्म, यो संस्कृति र बैंक तथा वित्तीय संस्थाबाट पीडितको जुन मुद्दा उठाउनु भएको छ, यो मुद्दा पनि हामीले महाराज सरकारले उठाउनु भएको हो, उहाँले दियो बाल्नु भएको हो। अब यो यसमा जोडिएको छ। यो प्रधान मुद्दा हो। बैंक तथा वित्तीय संस्था सहकारीको काण्ड यो पनि प्रधान मुद्दा हो।
जटिल,
रवि लामिछानेले कुनै पनि सहकारी बैंक तथा वित्तीय संस्थामा सही गरेर पैसा ल्याएको छैन।
तपाईँ जटिल
उनले एउटा चाहिँ म्यानेजिङ डाइरेक्टर भएको संस्थामा जोडेर निरन्तर उसलाई हेरेसमेन्ट गरेर अहिले पोखरामा पनि उनलाई चाहिँ साधारण तारिकमा छोडेर, हामीहरूको बहस छलफल त्यहाँनिर थियो, हाम्रो सहकारी त्यहाँनिर थियो, पोखरामा चाहिँ साधारण तारिकमा छोडेन, उहाँहरूलाई अल्झाइयो। यस्तो भएको कारणले नै उनले गेट फर the revolution भने हो। किन भन्दा यो व्यवस्थाले अब हामी राष्ट्रवादीलाई बात नै दिँदैन। यस कारणले मुद्दा आइसक्यो, हेर्नुहोस् मुद्दा आइसक्यो, अगाडि बढिसक्यो। 15, 16, 17 नेपाली जनतालाई चनाखो हुन र सम्पूर्ण देशभक्तहरू जो जो जहाँबाट हुनुहुन्छ नवराज सुवेदी दाईको नेतृत्वमा अस्वीकार्य हुँदैन।
1 लाख आजको सुन्नुहोस् न, आजको एउटा अत्यन्तै सान्दर्भिक र चर्चाको विषय छ।
हजुर,
1 लाख घन्टीवादीहरू या भनेको धर्म संस्कृति मान्नेहरू, 1 लाख नेपालीहरू राष्ट्रवादीहरू सडकमा 1 लाखवटा घन्टी बोकेर आयो भने र सिंहदरबार अगाडि गएर बजायो भने के अवस्था हुन्छ?
त्यो 1 लाख घन्टीले बाँकी यिनका कार्यकर्ता छन् जति काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी के के छन् यी अपराधीहरू, जो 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 देश विरुद्ध लागेकाहरू, देश विघटन किताकाट भइसक्यो है। एउटा कित्ता देश रहनुपर्छ, नेपाल रहनुपर्छ, चन्द्र सूर्य रहनुपर्छ, नेसन फर्स्ट एउटा कित्ता, एउटा देश न खारेज गर, झन्डा खारेज गर भन्ने हिसिलायामी मार्काका यी अपराधी तुच्छ प्राणीहरू, दुष्टहरू, यिनीहरूको एउटा कित्ता हो।
ए दुष्ट,
राष्ट्रघातीको एउटा कित्ता, राष्ट्रवादीको एउटा कित्ता। त राष्ट्रवादीको पक्षमा हेर्नुहोस् त, लाख घन्टी आयो भने 1 घन्टाभित्र यो व्यवस्था समाप्त। 1 घन्टाभित्र, 1 घन्टाभित्र समाप्त, समाप्त।
1 लाख घन्टी आयो भने व्यवस्था समाप्त।
त्यहाँनिर हेर्नुहोस्, अस्वीकार्य हुँदैन। म त्यहाँ थिएँ, नवराज सुवेदी दाई 45-46 सालदेखि यिनको शक्ति केन्द्रमा त कहीँ पनि जोडिनु भएको रहेछ नि त। त हामी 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 कमल थापाहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीहरू सबै त जोडियौँ नि हामी त। एक गणतन्त्रमै मन्त्री प्रधानमन्त्री भयौँ। कमल थापाले त परराष्ट्र मन्त्री भएर, गणतन्त्रकै परराष्ट्र मन्त्री भएर लबिङ गरेर हिँड्नु भयो नि, सबै काङ्ग्रेसमा मर्ज गरेर जेरो पार्टी सिट। त त्यसमा एक सिट भए पनि राजेन्द्र लिङ्गदेनले सूर्यवालाले भोट हालेर एमाले पार्टीले नै स्थापित गरेर हाम्रो मुद्दा अगाडि बढिरहेको छ नि त अहिले।
त्यो भावनाले यो अपराधीहरूलाई जोले यो गणतन्त्रको अहिले चाहिँ ओनरसिप लिइरहेका छन्, यो देश विघटन गर्नको मुद्दा थियो हामीलाई, यो देशलाई काहीँ गएर मर्ज गर्ने, असफल गराउनेहरू, राष्ट्र विघटन गर्नेहरू, राष्ट्रघात गर्नेहरू अब चाहिँ तपाईँको किताकाट भयो। अब यिनीहरूसँग हाम्रो चाहिँ अन्तिम लडाइँ हुन्छ। यो अन्तिम लडाइँ हुन्छ। यो लडाइँले नम्रा सुवेदी दाईकै नेतृत्वमा अगाडि बढ्छ।
जस्तो आज सुन्नुहोस् न,
अन्तर्राष्ट्रिय डिलिङमा अहिलेसम्म कुनै सत्तामा नगएको नम्रा दाई बाहेक निर्विकल्प नेतृत्वहरू हुँदैन।
जस्तो आजको दिनमा चाहिँ तपाईँले भन्दै गर्दाखेरि चाहिँ अब गोली र बन्दुक बमले परिवर्तन भएको या व्यवस्था।
घन्टी बजाएर समाप्त हुन्छ। बन्दुक बम विदेशी देशी विदेशी प्रतिक्रियावादीबाट पैसा खाएर सीताराम येचुरीहरूले कमान्डिङ गरेर, रञ्जित रेले पुस्तक लेखेर भारतीय महासङ्घमा गाभ्न ढिलो भयो भन्ने गद्दारहरू तँहरूले नेपालीको घाँटी काटेर ल्याएको व्यवस्था अब घन्टी बजाएर जान्छ। अब घन्टी बजाएर जान्छ। आज मैले दर्जन पटक घन्टी बजाइसकेको छु। फाइट टु फिनिस समाप्त।
हस् त, यहाँको समयको लागि धन्यवाद।
अब बाँच्दैन। अब राष्ट्रवादीको किताकाट भइसक्यो। चनाखो भइदिनुहोस्, अगाडि बढौँ। 14, 15, 16, 17, 18, 19, 20। अब हामी निर्विकल्प, हामी अब चाहिँ नि यो व्यवस्थाको विसर्जन पछि मात्रै हामीले शान्ति स्थापना भएर मात्रै हामी पनि सन्तोषको सास फेरेर हामी अगाडि बढ्छौँ। नमराज सुवेदी दाईको नेतृत्वमा यो व्यवस्था समाप्त भयो। नयाँ व्यवस्था आउँछ, युगीन व्यवस्था आउँछ। 21औँ शताब्दीको महाराजराज, बडा महाराजराज पृथ्वीनारायण शाहको एकीकरणको लिगेसीमा फेरि देश पुनरीकरण हुन्छ। फेरि महाराजराज ज्ञानेन्द्र सरकारको जनताको नासो जनताद्वारा जनताले फेरि उहाँ सरकारलाई अभिनन्दन गरेर हामीले न्यु रोडको नेसनल चोकमा पुरानो दरबारमा उहाँलाई अभिनन्दन गरेर नागरिक मञ्चद्वारा अभिनन्दन गरेर उहाँलाई चाहिँ राष्ट्रको चाहिँ तपाईँको चिरकाल पर्यन्त दीर्घकालीन रूपमा चाहिँ स्थापित गराइन्छ। पूर्वीय दर्शन सभ्यताको चाहिँ तपाईँको जगेर्ना गरिन्छ, पुनरुत्थान गरिन्छ। यसमा निर्विकल्प हो। राष्ट्रवादीहरू अगाडि बढ्नुहोस्। नमराज सुवेदी दाईको निर्विकल्प नेतृत्वमा हामी अब धर्म, सभ्यता, इतिहास पृथ्वीनारायण शाहको जगमा महाराज सरकार ज्ञानेन्द्रलाई तेस्रो पटक गद्दी आरोहण गराएर हामी अगाडि बढ्यौँ। अब यसमा जो कोही अवरोधमा आउँछ, जो अवरोधमा आउँछ त्यो सिद्धियो, अब समाप्त, अब समाप्त। हाम्रो किताकाट भइसक्यो। अपराधीसँग एडजस्ट हुँदैन, अपराधीसँग एडजस्ट हुँदैन। राष्ट्रवादी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई अत्यन्तै चनाखो भएर जसरी महाराज सरकारको पोखराबाट काठमाडौँ आउँदा 1,75,000 बिबिसी सिआरआई तपाईँको चाहिँ चिनिया महासङ्घ, भारतीय बिबिसी सबैले भन्नुभएको छ 1,75,000 नागरिकहरू थिए, त्यति भए पुग्छ। त्यही 1,75,000 नागरिकमा 1 लाख उता चाहिँ रविजीले घन्टी बजार ल्याउनुहुन्छ, 1-1.5 लाख चाहिँ तपाईँको गगन थापाले लिएर आउनुहुन्छ। अर्जुन नरसिंह केसीकै ज्वाइँ हो उहाँ, ऐतिहासिक विरासत बोकेको छ। अब हाम्रो सधैँ हामी एजेन्डामा जान्छौँ, अब एजेन्डामा जान्छौँ। उहाँले पनि अब कमसेकम नारा बोकिदिइसक्नु भएको छ, त्यो भावनाले एजेन्डा बनिसक्यो। अब यो हुँदैन। अपराधीको अनुहार हेर्नुहोस्, हिजो चाहिँ दाई भाइको घाँटी काट्नेको अनुहार हेर्नुहोस् डढेर। अब यिनीहरूलाई हामीले उचित चिडियाखानामा लगेर यिनलाई चाहिँ तपाईँको कमसेकम दस्तुर उठाएर फल्ना फल्ना अपराधीहरू हो, यतिजना हत्या गरेको, यतिजना हत्या गरेको, नन्दप्रसादलाई यसरी चाहिँ अमरण अनसनमै मारेको, उहाँको छोरालाई यसरी मारेको, कृष्णलाई, मेरो दाइलाई यसरी मारेको भनेर हामी फेरिस्तासहित अपराधीको हामी बाहिर लिस्ट राखेर उसलाई चाहिँ हेर्ने वातावरण बनाउँछौँ र देश शान्तिमय ढङ्गले अगाडि जान्छ। कोही डराउनु पर्दैन, देश हराभरा हुन्छ, बाँझो बारी उत्खनन हुन्छ।
भनेको पूर्व राजाको गोर्खाबाटै आदेश छ।
गोर्खाबाटै आदेश छ, कोही डराउनु पर्दैन, कोही डराउनु पर्दैन, कोही आत्तिनु पर्दैन। अब हामी अगाडि बढिसक्यौँ। जय जय गोरख, जय जय काली, जय राष्ट्रवाद।
हस् त सर, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
सम्पूर्णमा हार्दिक नमन।